पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः, भक्तपुर आवाजको कला, संस्कृति र सम्पदाको पर्खाइमा बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम ख्वप सः तपाईंले हप्ताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जस अन्तर्गत तपाईंले हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा, हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सःको नियमित बुलेटिन मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। देश विदेशमा रहनुहुने तपाईं श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरी अनलाइनमा सुनेर साथ दिन सक्नुहुनेछ। साथै युट्युब च्यानल ख्वप सःमा पनि हामीलाई प्रत्यक्ष सुन्न सक्नुहुनेछ। कार्यक्रम ख्वप सः अन्तर्गतको कला, संस्कृति र सम्पदामा हामी तपाईंमाझ विभिन्न कला, संस्कृति र सम्पदाको जानकारी, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ प्राविधिक दाजुहरू राजेश हाडा र रबि हाडाले। साथै विविध विषयमा कुराकानी गर्न उपस्थित भइसकेको छु म रामेश्वर मचामसी। श्रोता, भक्तपुर कला, संस्कृति र सम्पदामा धनी नगरको रूपमा विश्वमा परिचित छ। त्यति मात्र होइन, भक्तपुरका कला, संस्कृति र सम्पदाको अवलोकन गर्न दैनिक हजारौंको संख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। अवलोकन गर्नका साथै संस्कृति र सम्पदाको अनुसन्धान पनि गरिरहेका छन्। यही नै एउटा ती अनुसन्धानकर्ताहरूको लागि एउटा महत्त्वपूर्ण विषय भएको छ। आज हामी यस्तै विषयमा हाम्रा अतिथिसँग कुराकानी गर्नेछौँ। हामी आज एउटा यस्तो अतिथिसँग कुराकानी गर्नेछौँ जसलाई हामी सामाजिक सांस्कृतिक सम्पदाका अध्ययनकर्ता, शोधकर्ताका रूपमा चिनौँ या स्काउटिङ र सामाजिक सेवकका रूपमा या आपतकालीन समयमा सुरक्षाका सामान बोकेर वा त्यत्तिकै अगाडि सर्ने व्यक्ति, हामी उहाँलाई जसरी पनि चिन्न सक्छौँ। हजुर, आज हामीसँग हुनुहुन्छ राजेश गाईजु। आउनुहोस्, आजको हाम्रो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। राजेशजी, भक्तपुर नगरपालिकाको रेडियो प्रस्तुति ख्वप सःको कला, संस्कृति र सम्पदामा यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
र मैले थोरै यहाँको परिचय यहाँ हाम्रो श्रोताले दिइसकेको छु र त्यसको थप अझ प्रष्टसँग चाहिँ यहाँले तपाईँलाई आफ्नो परिचय दिनु पर्दाखेरि कसरी के भनेर दिनुहुन्छ, हाम्रो श्रोतालाई यहाँले नै दिनुहोस्।
हालको लागि हजुरले भन्नुभएको जस्तै म सामान्य विद्यार्थी, नेपालको इतिहास संस्कृति पुरातत्व केन्द्रीय विभागमा अध्ययनरत एकजना विद्यार्थीको रूपमा म आफ्नो परिचय दिन चाहन्छु र मैले विशेष गरेर भक्तपुरको कला, संस्कृति र इतिहाससँग सम्बन्धित विभिन्न शोध अध्ययनको अध्ययनकर्ताको रूपमा परिचय सँगसँगै विभिन्न विपद व्यवस्थापनको शिक्षार्थी प्लस साथसाथै प्रशिक्षकको रूपमा पनि म आफ्नो परिचय दिन चाहन्छु।
भनेपछि तपाईँ अध्ययन गर्दै हुनुहुन्छ त्रिभुवन युनिभर्सिटीबाट हो कि अरू कुनै?
हजुर, त्रिभुवन युनिभर्सिटीको नेपालको इतिहास, संस्कृति र पुरातत्व केन्द्रीय विभागमा अध्ययन गर्दैछु।
पिएचडीतिर जाँदै हुनुहुन्छ?
अहिले हालसालै मैले एमफिल सकाएको छु। अहिले अब यो त्रिभुवन युनिभर्सिटीको पिएचडीको लागि भर्ना खुलेको छैन, त्यो भर्ना हुनेमा नयाँ विषयका साथ जाने योजनामा चाहिँ छु।
त्यसको निम्ति यहाँलाई शुभकामना छ।
धन्यवाद।
अब यहाँले जुन इतिहास, संस्कृति, सम्पदाको विषयमा कुरा उठाइहाल्नुभयो, अब भक्तपुरको विषयमा पनि थप यहाँ भक्तपुरकै बासिन्दा पनि भएको कारणले त्यसप्रति तपाईँको विषय पनि एउटा राम्रो विषयको रूपमा रहेको छ। इतिहास भयो, त्यसपछि संस्कृति र सम्पदाप्रति तपाईँको रुचि कसरी विकसित भयो या कुनै घटनाबाट त्यसरी भएको हो या कुनै रुचि तपाईँको छ, त्यसलाई अझ थप प्रष्ट पारिदिनुहोस्।
अब त्यो घटना अथवा कुनै घटना त घटेको थिएन, तर मलाई विद्यार्थी अथवा स्कुले जीवनदेखि नै अलिकति यो इतिहाससँग अलि अध्ययन गर्ने अलि नजिक हुन चाहेको थिएँ। लाइक अनि कक्षा 9 र 10 मा आइसके पछाडि त्यहाँ हाम्रो विषय छान्ने थियो, एउटा अप्सनल म्याथ थियो, एउटा इतिहास थियो। अब म म्याथमा अलिकति कमजोर भएको हिसाबले बाध्य भएर म खासमा इतिहास विषय अध्ययनको लागि गएको थिएँ। तर पछिल्लो क्रममा चाहिँ एसएलसी पास गरिसके पछाडि मैले ख्वप कलेजमा गएर फेरि कल्चर विषय लिएँ। त्यस पछाडि बिस्तारै त्यो विषय अध्ययन गर्दै गएपछि मैले आदरणीय पुरुषोत्तम लोचन श्रेष्ठ सरलाई पनि भेट्ने मौका पाएको थिएँ। तर उहाँ आएर पढाउन आउँदा चाहिँ उहाँ पुरुषोत्तम लोचन श्रेष्ठ भन्ने कुरा मलाई थाहा थिएन। तर भक्तपुरमा प्रकाशित मजदुर पत्रिकामा त्यो बेला उहाँको मन्तव्यहरू, उहाँको आर्टिकलहरू पुरुषोत्तम लोचन श्रेष्ठ भन्ने सर चाहिँ हुनुहुन्छ भन्ने कुरा थाहा थियो, तर हामीलाई पढाउन आउने मान्छे पुरुषोत्तम लोचन श्रेष्ठ भन्ने कुरा मलाई थाहा थिएन। तर पछिल्लो क्रममा चाहिँ उहाँले अध्यापन गराउँदै जाँदा अनि ब्याचलरमा पनि मैले यही सब्जेक्ट लिएँ। अनि ब्याचलरमा चाहिँ मेरो विशेष इन्ट्रेस्ट चाहिँ इपिग्राफी, यो जुन लिपिहरू हुन्छ त्यो लिपि हामीले त्यो लिपि प्र्याक्टिस गर्नुपर्ने, त्यसमै एक्जाम दिनुपर्ने सब्जेक्ट छ इपिग्राफी। अनि त्यो इपिग्राफीमा चाहिँ अलिकति राम्रो भएकोले पछि म यसमै लाग्छु भनेर ब्याचलर आइसकेपछि चाहिँ म संस्कृति विषयमै लाग्छु भनेर अलि दृढताका साथ लागेको थिएँ। नत्र मेरो यो कल्चर सब्जेक्टमा जानुको मुख्य उद्देश्य अथवा उद्देश्य भन्नाले पनि कारण चाहिँ यो इपिग्राफी नै हो। अनि त्यसपछि पुरातत्व।
भनेपछि यो विषयमा लाग्नुको लामो इतिहास नभनौँ, त्यसलाई यस रुचि त महत्त्वपूर्ण कुरा त रुचि भयो होइन।
हजुर
त्यसका साथसाथै अब यस क्षेत्रमा लाग्ने कसै कसैमा एउटा प्रेरणा भन्ने हुन्छ नि त, प्रेरणा दिने व्यक्ति त्यस्ता कोही हुनुहुन्छ? भर्खर पुरुषोत्तम लोचन श्रेष्ठ सरको पनि नाम लिनुभयो, त्यसका अलावा अरू कोही हुनुहुन्छ यहाँ?
हजुर। मेरो त विशेष गरेर अब पुरुषोत्तम लोचन श्रेष्ठ नै हुनुहुन्छ। अनि उहाँले ब्याचलरमा पनि इभन मास्टरको मेरो पढाइमा पनि धेरै सहयोग गर्नुभएको छ। अनि उहाँले भक्तपुरको सम्पदाहरूलाई नजिकबाट चिनाउनलाई धेरै सहयोग गर्नुभएको छ, किनकि उहाँले नगरपालिकाका विभिन्न कार्यहरू गरिराख्नुहुन्थ्यो। उहाँले एज अ एसिस्टेन्ट मलाई लिएर विभिन्न पुरातात्विक अध्ययन, सांस्कृतिक अध्ययन, ऐतिहासिक अध्ययनमा सहभागी गराउनुहुन्थ्यो। त्यो हिसाबले पनि वान एन्ड ओन्ली म उहाँलाई मेरो एकाडेमिक फादर भनेर पनि भन्छु। त्यो हिसाबले मेरो प्रेरणा दिने व्यक्ति त उहाँ नै हो यो विषयमा। त्यो बाहेक पनि अब भक्तपुर नगरपालिकाले त्यो बेलादेखि नै अब यो मजदुरहरू, श्रमिकहरू म सानो बेला पढ्थेँ। अनि त्यो बेला एउटा सेक्सन आउँथ्यो, त्यो लाइक विभिन्न कला संस्कृतिको त्यो फोटोहरू, देश विदेशको फोटोहरू राख्ने त्यो सेक्सन आउँथ्यो, त्यो म कटिङ पनि राख्थेँ। अनि त्यो हिसाबले पनि अनि भक्तपुरमा अब भक्तपुरको हरेक पाइला भनेको त तपाईँको संस्कृति सम्पदाको त भण्डार नै हो। त्यो हिसाबले पनि त्यो पत्रिकाहरू अध्ययन गर्दै जाँदा भक्तपुरको, विशेष गरेर भक्तपुरको संस्कृति सम्पदासँग मलाई रुचि जागेको हो। सो नगरपालिकाको कार्य प्लस आदरणीय पुरुषोत्तम लोचन श्रेष्ठ नै मेरो प्रेरणाको स्रोत हो।
भनेपछि तपाईँको जुन यो अध्ययनको अगाडि चाहिँ भक्तपुर नगरपालिकाका विभिन्न गतिविधिहरू भयो अनि पुरुषोत्तम लोचन श्रेष्ठ सरलाई अगाडि राख्नुभयो।
हजुर।
उहाँहरू आफै पनि नगरपालिकाको गतिविधि आफै पनि स्टडी गर्ने अर्थात् अध्ययनकर्ताहरूको लागि महत्त्वपूर्ण विषय पनि भएको छ र पुरुषोत्तम लोचन श्रेष्ठ आफै पनि र उहाँको कृतिहरू पनि त्यतिकै महत्त्वपूर्ण रहेको छ। त्यो चाहिँ यो यहाँको सामान्य परिचयको रूपमा हामीले अगाडि सार्यौँ। अब हामी भक्तपुरको इतिहास र संस्कृति र सम्पदाको विषयमा थोरै कुरा गरौँ त। जस्तै अब भक्तपुरको मौलिक पहिचानको कुरा गरौँ एकचोटि फेरि। भक्तपुरको मौलिक पहिचानको कुरा गर्दाखेरि यहाँको जुन पहिचान झल्काउने प्रमुख सम्पदाहरू, जुन भर्खरै कुरा गरौँ, एउटा संस्कृति सम्पदाको त कलाको त भण्डार नै हो भक्तपुर भनेको। अध्ययनकर्ताहरूको, अध्ययन गर्नेहरूको लागि त यो अनगिन्ती हो, विषय छानेरै साध्य छैन। अब यसमा भक्तपुरको मौलिक पहिचान झल्काउने प्रमुख सम्पदाहरू यहाँ केलाई मान्नुहुन्छ, केलाई लिनुहुन्छ जस्तो लाग्छ त?
अब विशेष गरेर त संस्कृतिलाई हामीले ट्यान्जिबल र इन्ट्यान्जिबल त्यो दुईटा तरिकाले हेर्न सक्छौँ। त्यसमा अब यो जुन मूर्त सम्पदा भनेको संसारले देखिने चिजहरू हुन् होइन, त्यसमा त कुरै गर्नु पर्दैन होइन।
हजुर
संसारले भक्तपुरको सम्पदा भनेपछि जस्तै पाँचथले मन्दिर, दत्तात्रेय मन्दिर या अन्य दरबार आर्किटेक्चरहरू, तिनीहरू त एकदम संसारले लेखेको चिज त तिनीहरू त A1 नै छन्।
हजुर
त्यो बाहेक पनि भक्तपुरलाई विशेष गरेर चिनाउने भनेको यहाँ अमूर्त सम्पदा, इन्ट्यान्जिबल हेरिटेजहरू हुन्। त्यसमा पनि विशेष गरेर यहाँको यो जुन नवदुर्गा संस्कृति छ, त्यो भनेको यहाँको त्यो जुन नवदुर्गा संस्कृति छ, म वनमाला समुदायलाई पनि धेरै धेरै नमन गर्न चाहन्छु यो विषयमा, किनकि उहाँहरू विभिन्न 8 महिनासम्म विभिन्न ठाउँमा गएर उहाँहरू त्यो प्रदर्शन गर्न जानुहुन्न, त्यो ठाउँमा गएर त्यो कथा बाँच्नुहुन्छ क्या उहाँहरू होइन।
हजुर
तन्त्र विद्याको आधारमा उहाँहरू त्यो के अरे संस्कृति बाँच्नुहुन्छ। सो भक्तपुरलाई चिनाउने र भक्तपुरलाई प्रोटेक्ट गर्ने एउटा महत्त्वपूर्ण विषय भनेको यो नवदुर्गा संस्कृति नै भयो। अनि त्यो बाहेक पनि यहाँ जति पनि हाम्रो घर समाजबाट सुरु भएर विभिन्न चाडपर्वहरू मनाइन्छन्, जात्रा उत्सवहरू मनाइन्छन्, ती अमूर्त सम्पदाहरू नै एउटा मुख्य सम्पदा हो कि भक्तपुरलाई विश्वमाझ चिनाउन सकोस्। अब अलिकति प्रचार हुन चाहिँ बाँकी नै छन् होइन, विभिन्न मानिसहरूले विभिन्न तौरबाट त्यसलाई प्रचार गरिराखेको छ, तर पनि यदि हामीलाई अझ बढी प्रचार गर्न सक्यो भने यो ट्यान्जिबल हेरिटेज सँगसँगै इन्ट्यान्जिबल हेरिटेज पनि धेरै मात्रामा रहेको छन्, जसले हामीलाई अथवा भक्तपुरलाई चिनाउन सकोस्।
भनेपछि एउटा मूर्त त अब सबैले देख्ने भइहाल्यो, अब अमूर्त भनेपछि त अब नदेखिने, जस्तै भजनहरू भयो, बेलुका बेलुका जुन हामी हरेक पाइलामा सुन्छौँ देख्छौँ होइन, तिनीहरूलाई अब हामीले बाहिर ल्याउनु अर्थात् प्रचार गर्न चाहिँ एउटा बाँकी नै छ, त्यो देख्नु बाँकी छ।
सबै। हजुर, प्रचार, हजुर, प्रचार गर्नु।
त्यसो भए अब यस्तो जुन भक्तपुरको मौलिकता जुन झल्काउने यस्ता ट्यान्जिबल र इन्ट्यान्जिबल जुन सम्पदाहरू छन्, त्यसका अलावा यस्तालाई अब वर्तमान पुस्ता, अब हाम्रै पुस्ता भनौँ न, अर्थात् हाम्रोभन्दा हामीभन्दा पछाडिको पुस्ताहरू हेरौँ, वर्तमान पुस्ताले भक्तपुरको इतिहासलाई कतिको बुझेको पाउनुहुन्छ त? यहाँले जुन स्टडी गरिराख्दाखेरिको जुन स्टडी अवस्थाले हेरौँ।
वर्तमान समयमा एउटा युवा पुस्ता चाहिँ तपाईँको नेवार संस्कृतिप्रति आकर्षित चाहिँ छन्। अब त्यहाँनिर दुईवटा कुरा आउँछ, एउटा बुझेर आकर्षित भएका हुन्छन्, अर्को नबुझेर आकर्षित भएका हुन्छन्। एउटा बुझेर यो काम मैले चाहिँ गर्नुपर्छ है भनेर संस्कृतिसँग सम्बन्धित विभिन्न कार्यहरूमा, गतिविधिहरूमा लागेको हुन्छ, अर्को बाध्यताले पनि लागेको हुन्छ। यसरी यसलाई हामीले हेर्नुपर्छन्। अब बुझेर आएका जति पनि युवा पुस्ता हुनुहुन्छ उहाँहरूलाई त खासै बुझाउनु पर्दैन, उहाँहरूले यसको महत्त्व के छ भनेर थाहा पाउनुहुन्छ। तर नबुझेर लैलैमा आएका हैन, सहभागी भएका अथवा बाध्यताले आएका, जस्तै बाध्यताले भन्नाले कस्तो हुन्छ भन्दाखेरि कतिपय संस्कृति संस्कारहरू भनेको हाम्रो परिवारले बाध्य भएर थोपारेको हुन्छ नि त, त्यसरी पनि संस्कृतिमा लागेको हुन्छ र एक हिसाबले संरक्षण पनि भइराखेको छ हैन। अब उहाँहरूलाई चाहिँ बुझाउन अलिकति गाह्रो छन्, किनकि आजको समय भनेको तपाईँको टेक्नोलोजीको समय हैन। कतिपय मान्छेहरू भनेको अब हाम्रो कला संस्कृतितिर सोच्ने त्यो फुर्सदै पाउँदैन, एउटा चाहँदैन अर्को पाउँदैन, समय पाउँदैन। त्यो हिसाबले चाहिँ अलिकति बुझाउनु पर्ने आवश्यकता चाहिँ छ हैन। अब जस्तै अब आजभोलिको युवा पुस्ता बाजागाजाहरूमा, यहाँको मौलिक नाचहरूमा, डाफा भजनहरूमा एकदम आकर्षित छन्। त्यो हिसाबले चाहिँ अलिकति संस्कृति, यहाँको संस्कार, यहाँको संस्कृतिलाई बुझेको भन्न सकिन्छ, तर कतिपयलाई चाहिँ अझै बुझाउन चाहिँ बाँकी नै छन्। रहरले आएकाहरू, बाध्यताले आएकाहरूलाई चाहिँ बुझाउनु पर्छन्, बाँकी छन्। किनकि भविष्य भनेको बुझेपछि हुन्छ। संस्कृतिको भविष्य कहिलेसम्म लम्ब्याउने भन्ने कुरा बुझाउने, बुझेको मान्छेले त्यसलाई लम्ब्याउन सक्छन्, रहरमा आएको मान्छेले त्यसलाई तानेर लम्ब्याउन सकिँदैन। त्यही भएर बुझाउन चाहिँ अलिकति बाँकी छन्, युवा पुस्तालाई बुझाउनु चाहिँ पर्छन्।
त्यसो भए यसलाई फेरि एकचोटि फर्क्यौँ त हामी, जस्तै हामी सांस्कृतिक सम्पदाकै रूपमा अघि भर्खरै हामीले कुरा गऱ्यौँ, जुन एउटा ट्यान्जिबल इन्ट्यान्जिबल, एउटा इन्ट्यान्जिबलको रूपमा जुन अहिले भर्खरै मात्र भक्तपुर नगरपालिकाले डाफा भजन प्रदर्शन पनि गरेको थियो, यहाँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा देख्नुभएको छ त्यसलाई, त्यसमा युवा पुस्ताले कतिको देख्नुभएको छ?
अघि नै भने जस्तै युवा पुस्ता त यो दाफा भजन हैन, नृत्य, विभिन्न झाँकीहरू, यो बाजागाजाहरूमा मजाले आकर्षित छन्। अहिले युवा पुस्ताले अहिलेको हामीले नगरे कसले गर्ने भन्ने त्यो एउटा मेन्टालिटीले पनि आएको छन्। त्यो नगरपालिकाले जुन आयोजना गरिएको डाफा भजन प्रतियोगिता छ त्यसमा पनि धेरै युवाहरूको सहभागिता मनज्ञ रूपमा रहेको छ, त्यसलाई हामीले मान्नै पर्छन्। अब अघि नै भने जस्तै तपाईँको उहाँहरू रहरको लागि मात्र आएको हो कि साँच्चीकै मेरो सम्पदालाई म संरक्षण र सम्वर्धन गर्छु भनेर आउनुभएको, त्यसमा भर पर्छन्। किनकि आजको पुस्ताले नै संस्कृति कहिलेसम्म लम्ब्याउने भन्ने डिफाइन गर्ने भएकोले उहाँहरूले कतिको योगदान गर्न सकिन्छ सकिँदैन भन्ने कुरा उहाँहरूको सोचमा भर पर्छन्।
भोलिको इतिहास लेख्ने अहिलेको युवाहरू हुन्, र एउटा पुस्तान्तरण पनि हुनुपर्छ र यसलाई चाहिँ ग्रहण गर्ने अहिलेको युवाहरू नै हुन्।
हजुर, एकदम। अहिले पुस्तान्तरण भइरहेको छ होइन। जस्तै एउटा समयमा लगभग भक्तपुरको कला संस्कृतिहरू कसलाई हस्तान्तरण गर्ने भन्ने त्यो प्रश्न पनि आएको थियो होइन, किनकि नयाँ पुस्ता यसप्रति आकर्षित नै थिएन एउटा समयमा आएर। तर अहिले आएर युथ सोसाइटी यति धेरै यसमा आकर्षित छन् कि अब हाम्रो भक्तपुरको कला संस्कृतिको भविष्य राम्रै देखिन्छ।
अब यसलाई इतिहास सांस्कृतिक सम्पदापछि अब हामी यो फेरि एकचोटि नेवार कला संस्कृति र परम्परालाई फेरि अब जोडौँ न। त्यसो भए जुन अहिले लोपोन्मुख अवस्थामा रहेको सांस्कृतिक सम्पदाहरू पनि हामी देखिरहेका छौँ, त्यस्ता के के देख्नुभएको छ? अब त्यसलाई संरक्षण गर्नको लागि चाहिँ हामीले कस्तो पाइला चाल्नुपर्छ त?
अब हरेक कुरामा भनेको तपाईँको आर्थिक पक्ष, सामाजिक पक्ष र राजनीतिक पक्षले एकदम प्रभाव पारेको हुन्छ। कतिपय हाम्रा सांस्कृतिक इतिहास सम्पदाहरू आर्थिक कारणले हराएर गइसकेका छन्। कतिपय सामाजिक पक्षले अथवा सामाजिक रूपमै प्रोत्साहन नभएर मान्छेहरूले वास्ता गर्न छोडेर त्यो हराइसकेका छन्।
कतिपय राजनीतिक कुराहरू छन् हैन, जसले गर्दा नीति नियमका कारणले त्यो हराएर गइसकेका छन्। यी विभिन्न घटनाहरू त सबैले देखेका कुरा हुन्। त्यो बाहेक अलिकति म के कुरा गर्न चाहन्छु भन्दाखेरि मैले मेरो एमफिलको थेसिसमा पनि उल्लेख गरेको थिएँ, सम्पदा हराउनुको एउटा अर्को महत्त्वपूर्ण कारण भनेको त्यो फोहोर मैला पनि हुँदो रहेछ। जस्तै अहिले जगन्नाथ सम्प्रदाय भक्तपुर केन्द्र हो जगन्नाथ सम्प्रदाय भनेको, जगन्नाथ सम्प्रदाय अहिले एकदम लोप नै भइसकेको छन् होइन, सामान्य पूजा बाहेक केही छैन अहिले।
ए
अहिले अलिकति यो इस्कोनले त्यो क्षेत्रको जगन्नाथ मन्दिर वरपर संरक्षण गरेर अलिकति हेर्न लायक भएको छ। तर मल्लकालदेखि चल्दै आएको जुन संस्कृति छन् जगन्नाथ संस्कृति, त्यो अहिले एकदम लोप भइसकेकै अवस्थामा छन्। त्यो लोप हुनुको एउटा महत्त्वपूर्ण कारण के छ भन्दाखेरि मान्छेहरू त्यो बेला धर्मकर्म चाहिँ गर्छन्, धर्मकर्म मजाले गर्छन्, तर धर्म भनेको के हो भन्ने कुरा नै बुझेका छैनन्। जस्तै आज पनि सायद कतिपयले थाहा नभएको कुरा, धर्म र रिलिजन भन्ने कुरा एकदम पृथक कुराहरू हुन्। धर्म भनेको मान्ने चिज होइन, त्यसलाई लागू गर्नुपर्ने चिज हो। मान्छेहरू धर्म मान्न तयार छन् तर आफूमा त्यो लागू गर्न तयार छैनन्। जस्तै मैले यहाँनिर यो जगन्नाथ संस्कृतिसँग कसरी लिङ्क गर्न खोजेको भन्दाखेरि जगन्नाथ संस्कृति हराउनुको एउटा कारण फोहोर मैला। मान्छेहरू त्यो जगन्नाथ मन्दिर जुन हाम्रो त्रिपुरा सुन्दरी नजिकै छन्, हजुर हजुर, त्यहाँनिर गएर दिसापिसाब गर्ने वातावरण थियो त्यो बेला।
अरनिको पनि पुरानो सँगै छ।
अनि दिसापिसाब भएको ठाउँमा जगन्नाथको पूजा गर्छु भनेर आएका मान्छेहरू जाँदैनन्, एउटा कुरा। अनि त्यहाँनिर त्यो दिसापिसाब अथवा फोहोर गर्न थालिसके पछाडि, ल्याट्रिन गर्न थालिसके पछाडि त्यहाँ झाडहरू उम्रिने भयो, मान्छे नगएपछि झाडहरू उम्रिने भयो होइन, त्यो सम्पदा नै छोप्ने अवस्था आइदियो। अनि जो दैनिक पूजा गर्नुपर्ने पुजारी हुनुहुन्छ उहाँले अब त्यो ठाउँमा गएर पूजा त गर्नै पर्ने बाध्यता छ उहाँको, तर सामान्य पूजा गरेर बाहिरबाट पूजा गरेर गइदिने त्यस्तो चलन पनि, चलन त नभनौँ, त्यस्तो अवस्था आइसकेको थियो। त्यो हिसाबले हाम्रो फोहोर मैला व्यवस्थापन गर्न नसकिँदा हाम्रो संस्कृति पनि हराउँछ भन्ने कुरो मैले यहाँनिर प्रस्तुत गर्न खोजेँ। अनि अब त्यो त भयो पहिलाको कुरा। अब अहिले पनि कस्तो भइराखेको छ भन्दाखेरि जे जस्तो भए पनि भक्तपुर भनेको तपाईँको पर्यटकको केन्द्र हो। अब हामीले यहाँनिर पर्यटकलाई कतिसम्म यहाँनिर राख्न सक्छौँ, राख्न सकेका छैनौँ भन्ने कुरा आफ्नो ठाउँमा छ। तर जति पनि पर्यटकहरू चाहे 2 घन्टाकै लागि आए पनि, चाहे 10 घन्टाकै लागि, चाहे नाइट स्टेकै लागि आए पनि यहाँ हेर्ने भनेको त हाम्रै मौलिक र के अरे मौलिक भौतिक र अभौतिक सम्पदाहरू नै हो। र सम्पदा हेर्ने भनेको एकदम उत्कृष्ट समय भनेको बिहानी र बेलुकीको समय हो। त्यो अवस्थामा हाम्रो अहिले एउटा सामान्य प्रब्लम यही फोहोर मैलाकै कुरालाई लिएर, जस्तै गोलमती क्षेत्र भनेको तपाईँको लिच्छवीकालदेखि एकदम महत्त्वपूर्ण क्षेत्र हो। त्यहाँनिर शिवदेव अंशुवर्माको लिच्छवीकालीन अभिलेख पनि छ, जहाँनिर खोप्रिङ ग्राम ड्रङ्ग भनेर उल्लेख आएको छ। त्यो ड्रङ्गको रूपमा विकसित भएको एरिया हो भन्ने कुरा थाहा पाउँछौँ। तर हरेक बिहान म त्यहाँनिर हिँड्दै मर्निङ वक जाने क्रममा त्यो अभिलेखको माथितिर नै फोहोरको डुङ्गुर राखिएको हुन्छ र नगरपालिकाको गाडी आएर उठाएर लान्छन्, तर दिनभरि त्यहाँ गनाइराखेको हुन्छन् होइन। कोही गेस्ट आएर, पर्यटक आएर, चाहे त्यो आन्तरिक पर्यटक होस् चाहे बाह्य पर्यटक होस्, आएर त्यहाँनिर देखाउन लानलाई नै अप्ठ्यारो छ। ल हाम्रो लिच्छवीकालको अभिलेख यो छ है भनेर त्यहीँ फोहोर डुङ्गुर जम्मा गरिराखेको जुन ठाउँ छ त्यहीँ क्रस भएर तलतिर धारातिर जानुपर्छन्। त्यो गन्धले गर्दा अलिकति लान अप्ठ्यारो छन्। अनि भैरवनाथ मन्दिर अगाडि पनि बिहान बिहान त्यो फोहोर थुपार्ने चलन छन्। अब यहाँनिर एउटा यहाँको सोसाइटीले पनि अलिकति के ध्यान दिनुपर्छ भन्दाखेरि यो त हाम्रो सांस्कृतिक क्षेत्र हो, सम्पदा हो, यहाँनिर हामीले फोहोर राख्नु हुँदैन। गाडी आउँछ, गाडीमा टक्कै गाडी आएको आवाज आउने बित्तिकै राख्न ल्याउनुपर्छ भन्ने एउटा त्यो मानसिकता नै हराएको हो कि अन्यथा होइन। अब तर हामीले सोच्नुपर्ने अवस्था आइसक्यो कि हामीले फोहोर व्यवस्थापन कसरी गर्नुपर्छ भनेर। अनि अर्को सम्बन्धित पक्षले पनि यहाँ चाहिँ फोहोर राख्न यदि स्टोर नै गर्नुपर्ने, जम्मा नै गर्नुपर्ने, अलि हाम्रो सांस्कृतिक सम्पदाबाट अलि टाढा राख्ने पो हो कि, त्यो पनि अलिकति व्यवस्थापनमा ध्यान दिनुपर्छ जस्तो जरुरी लाग्छन्। अनि अर्को कुरो भनेको अघि नै भने जस्तै सांस्कृतिक सम्पदा लोप हुने एउटा कारण फोहोर मैला भएसँगै अर्को महत्त्वपूर्ण पाटो भनेको समय हो। जस्तै यहाँनिर 82बाट देखाइने तत्कालीन समयमा देखाइने खप्याखङ अहिले कहीँ पनि छैन, देखाउने चलनै छैन। किनकि अघि नै भने जस्तै आर्थिक अवस्था, सामाजिक अवस्था अनि समयको हिसाबले मान्छेहरू यति व्यस्त भइसके कि अब त्यो देखाउन सक्ने किनकि अब त्यो त एक हिसाबले स्वयंसेवा हो नि त, त्यो प्रदर्शन गर्ने भनेको। त्यो हिसाबले पनि त्यो समयको कारणले पनि, सामाजिक अवस्थाको कारणले पनि कतिपय लोप हुने अवस्था आएको छ, जसको उदाहरण चाहिँ हामीले यो खप्याखनलाई पनि लिन सक्छौँ।
भनेपछि धेरै त्यस्ता सम्पदाहरू संस्कृतिहरू पनि लोप भइरहेका पनि छन्, हुने अवस्थामा पनि छन्। त्यसलाई लोप हुन नदिनु अब हामीले नै जिम्मेवारी लिनुपर्छ, हामी आफै जिम्मेवार हुनुपर्छ। अर्थात् अरूले गर्दैन, हाम्रो ठाउँको सम्पदाको संरक्षण हामीले नै गर्ने हो, त्यसलाई हामीले लिनु पर्यो होइन। भनेपछि त्यो अनुसार नै हामीले नयाँ पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्ने हुन्छ।
हजुर, अपनत्व लिएर चाहिँ दिनुपर्ने हुन्छ अथवा लिनुपर्ने हुन्छ।
हजुर हजुर। अब त्यसपछि हामी फेरि अब सम्पदा संरक्षणकै विषयलाई फेरि जाउँ। अघि भर्खरै हामीले सांस्कृतिक सम्पदाको पनि कुरा गऱ्यौँ, संस्कृतिको पनि कुरा गऱ्यौँ, र अब हामी सम्पदाको कुरा गरौँ न। सम्पदाको कुरा गर्दाखेरि सम्पदा संरक्षणलाई भक्तपुरका सम्पदाहरूले अहिले सामना गरिरहेका मुख्य चुनौतीहरू केही हदसम्म यहाँले अगाडि बढाइदिनु भयो, जुन फोहोरको कुरा थियो। त्यसको अलावा अरू केही पनि छन्, केही छन् कि जस्तै चोरी हुने अवस्था पनि छ नि त।
हजुर, अब मुख्य कुरो त यो विभिन्न कारणहरूमध्ये अब अलिकति म राजनीतिक रूपमा पनि यसमा आउन चाहन्छु। राजनीतिक मिन नीति नियमका कुराहरू, जस्तै कतिपय नेवारी समुदाय, चाहे त्यो काठमाडौँ होस्, चाहे ललितपुर, चाहे पाटन किन नहोस्, या मफसलमा रहेका नेवार कम्युनिटीहरू किन नहोस्, उहाँहरूको अथवा हामी नेवार समुदाय या अन्य कुनै समुदायको सांस्कृतिक सम्पदाहरू, भौतिक अभौतिक सम्पदाहरूलाई निरन्तरता दिन भनेको स्थानीय र केन्द्रीय सरकारको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। कतिपय स्थानहरूमा कतिपय सांस्कृतिक सम्पदाहरू नासिँदै जानु या लोप हुँदै जानुको एउटा महत्त्वपूर्ण विभिन्न कारणहरूमध्ये एउटा अर्को महत्त्वपूर्ण कारण भनेको नीति नियम नै हुन् र आर्थिक स्रोत नै हो। उदाहरण राखेर म तपाईँलाई प्रश्न गर्न चाहन्छु, लाइक जस्तै मैले जगन्नाथ सम्प्रदायकै कुरा गर्न चाहेँ। जस्तै जगन्नाथ सम्प्रदायमा हरेक महिना तपाईँ पूर्णिमाको दिन 13वटा पूर्णिमा आउँछन् होइन, त्यो सबै गरेर त्यो 13वटा पूर्णिमामा कहिले 12वटा आउँछ, कहिलेकाहीँ 13वटा आउन आउँछन्। 13वटा पूर्णिमामा विशेष पूजाहरू हुन्छन्। त्यहाँनिर हाडा बिजुक्छे समुदाय, खिङबाजा समुदाय र अन्य समुदायहरूको उत्तिकै सहभागिताको आवश्यक हुन्छ, किनकि उनीहरूको ड्युटी छुट्टा छुट्टै, उनीहरूको दायित्वहरू त्यो पूजाको क्रममा विभिन्न छुट्टा छुट्टै नै हुन्छन्। त्यो बाहेक पनि यो महास्नान भन्ने हुन्छन्, जगन्नाथको महास्नान हुन्छन्। त्यो क्रममा दही, दुध, घिउ, मह इत्यादि कुराहरूले त्यसलाई स्नान गर्नुपर्ने हुन्छ। पहिला पहिला गुठी संस्थानबाट ती सम्पूर्ण सामानहरू, आवश्यक सामानहरू व्यवस्था हुन्थ्यो एकदम। जस्तै एउटा गाग्री एक गाग्री दुध, एक गाग्री दही, एक गाग्री मह, त्यसरी सबै उपलब्ध हुन्थ्यो। तर पछिल्लो क्रममा के भइदियो भन्दाखेरि काम चलाउ हिसाबले मात्रै प्रदान गर्ने, लाइक एउटा सिसीमा राखेर दुध दिने, त्यो उनीहरूले दिइराख्नु पर्दैन, एउटा सिसीमा दही दिने उनीहरूले दिइराख्नु पर्दैन, तर पनि काम चलाउ हिसाबले चाहिँ गुठी संस्थानबाट त्यसरी दिइराखेको छन्। जस्तै बिस्काकै कुरालाई लिएर हेरौँ न, तपाईँको त्यहाँ गुठी नायोहरूलाई 500-1000 रुपियाँ दिएर त काम छैन नि त, वर्षभरि जात्रा चलाउनु पर्ने मान्छे, तर काम चलाउ हिसाबले चाहिँ त्यसरी गरिराखेको छन्। तर यद्यपि यति हुँदाहुँदै पनि हाम्रो समुदायले ती आवश्यक र महत्त्वपूर्ण जात्रा पर्वहरू चलाइराखेको छन् र बचाइराखेको छन्, सम्वर्धन गरिराखेको छन्। यति हुँदाहुँदै पनि कतिपय संस्कृतिहरू हराइसकेका छन्, जसको नैतिक जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ। केन्द्रीय सरकार हुनसक्छ, स्थानीय सरकार हुनसक्छ र उहाँहरू मातहतको जति पनि विभागहरू या संस्थाहरू हुन सक्छन्, उहाँहरूले चाहिँ जिम्मेवारी लिएर चाहिँ अब उपरान्त चाहिँ कसरी यसलाई अगाडि बढाउन सकिन्छ र लोप भइसकेकालाई कसरी जीवित पार्ने भन्ने कुरामा चाहिँ अब विशेष जोड दिनुपर्ने हुन्छ।
सम्पदा संरक्षणकै कुरा गर्दै गयौँ हामीले, धेरै कारणले गर्दाखेरि त्यो जुन लोप हुने अर्थात् हराउँदै जाने त्यो चुनौतीको रूपमा त हामीले लियौँ, त्यसको संरक्षण समुदायले लिनुपर्ने कुरा पनि आयो। अब एकचोटि हाम्रो नेपालमा एउटा महाभूकम्प पनि आएको थियो, जस्तै अब त्यो कहिले आउँछ थाहै हुँदैन त्यो भनेको। 2072 सालको भूकम्पपछि सम्पदा पुनर्निर्माणको अवस्थालाई कसरी मूल्याङ्कन गर्नु भएको छ त? यहाँ आफै पनि त्यसमा धेरै पटक लाग्नुभएको थियो, त्यो 52-72 सालमा त यहाँ अगाडि नै हुनुहुन्थ्यो, त्यो हामीले देखेका थियौँ। भनेपछि 72 सालको भूकम्पपछि सम्पदा पुनर्निर्माणको अवस्थालाई यहाँलाई कसरी लिनुभएको छ? पालिकाले यसलाई लिनुभएको जुन पालिकाको जुन कार्य छ नि, यसलाई पनि यहाँले कसरी हेरिराख्नु भएको छ?
यसमा चाहिँ विशेष गरेर दुई तहबाट कुरा गर्छु म। भूकम्प आइसके पछाडि 2072 सालको महाभूकम्प आइसके पछाडि भक्तपुरका कतिपय सांस्कृतिक सम्पदाहरू त एकदम जीर्ण अवस्थामै पुगेको थियो। त्यसको उपरान्त त्यसको जीर्णोद्धार र संरक्षणको लागि भक्तपुर नगरपालिकाले लिएको जति पनि पाइलाहरू छन् त्यो एकदम सराहनीय नै छन्। भक्तपुरमा रहेका धेरै सम्पदाहरू त अब भक्तपुर नगरपालिकाले उहाँले आफ्नो उहाँको अग्रसरतामा एक हिसाबले सम्पन्न नै गरिसकेको छन्। अब केही मन्दिरहरू निर्माणको क्रममा छन् अथवा जीर्णोद्धारको क्रममा छन्। त्यो बाहेक पनि अर्को महत्त्वपूर्ण पाटो भनेको यहाँको स्थानीय जनसमुदायलाई चाहिँ एकदम मान्नै पर्ने छ। किनकि अघि नै भने जस्तै हामीले हाम्रो सांस्कृतिक सम्पदाहरू एउटा पुस्ताबाट अर्को पुस्तालाई हस्तान्तरण गर्ने जुन अभियान छन् त्यो नगरपालिकाले लिएको, स्थानीय सरकारले लिएको अथवा हामी जनमानसमा रहेको जुन भाव छ त्यो हिसाबले नै अगाडि भएको यो सम्पदा पुनर्निर्माणको रूपमा हामी देख्न सक्छौँ। सो भक्तपुर नगरपालिका र यो जनसमुदायको सहभागितालाई चाहिँ यो सम्पदा पुनर्निर्माण 72 साल पछाडिको महाभूकम्प पश्चातको जुन क्षति छ त्यसको पुनर्निर्माणमा चाहिँ जुन अग्रसरता देखेको छ त्यो चाहिँ एकदम अनुसरणीय र मान्नै पर्ने विषय रहेको छ। त्यसको लागि यहाँको स्थानीय सम्पदा प्रेमी जनसमुदाय र भक्तपुर नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो जगेर्ना गर्नै पर्ने भयो। अब त्यो केही बाँकीहरू छन्, तिनीहरू पनि फेरि जीर्णोद्धार हुने क्रममा नै छन्। भनेपछि आधुनिक विकास र सम्पदा संरक्षण बीच कसरी सन्तुलन कायम गर्नुपर्छ त यसको लागि?
यसमा चाहिँ अलिकति म के भन्न रुचाउँछु भन्दाखेरि अब म अलिकति संस्कृति सम्पदाको अध्येता भएको हिसाबले म यसलाई नै अलिकति प्रायोरिटीमा राखेर कुरा गर्छु। जस्तै म कतिपय आर्किटेक्चर विशेष गरी इन्जिनियर साथीहरूसँग कुरा गर्दा अनि आधुनिक विकासवादी सरहरूसँग कुरा गर्दा चाहिँ उहाँहरूले सम्पदा भनेको भोलि पनि बन्ला तर विकास चाहिँ हुनुपर्छ भनेर भन्छन्। विकास भनेकै सम्पदा हो नि त, किनकि हाम्रो जस्तो देशमा अथवा हाम्रो जस्तो क्षेत्रमा भनेको हाम्रो आर्थिक स्रोत भनेको यही सम्पदा पनि हो। किनकि हामीले आन्तरिक र बाह्य पर्यटकहरूलाई देखाएर आय आर्जन गर्ने महत्त्वपूर्ण पाटो भनेको हाम्रो भौतिक अभौतिक सम्पदाहरू नै हो। अब उहाँहरूको विचारमा चाहिँ म कहाँनिर अलिकति दुई मत राख्छु भन्दाखेरि उहाँहरूले बाटो बन्नुपर्छ, पिच बन्नुपर्छ, अनि यति भएपछि ठुल्ठुलो बिल्डिङ बन्नुपर्छ, त्यसरी विकास गर्नुपर्छ भन्छ। त्यो विकासको परिभाषा एउटा छ, तर अब अहिले चाहिँ हाम्रो विकासको परिभाषा हामी कुन स्थानमा छौँ त्यो अनुसारको बनाउनुपर्छ र त्यसलाई त्यही हिसाबको के अरे परिमार्जित गरेर लानुपर्छ भनेर म अलिकति विचार व्यक्त गर्न चाहन्छु। किनकि तपाईँको दुधपाटीदेखि च्यामासिङको जुन मुख्य बाटो छ, नगरको बाटो छ, त्यहाँ पिच गरेर विकास त हुँदैन। अब उहाँहरूको परिभाषा अनुसार पिच नै विकास हो भन्छन्, यहाँ पिच गरेर त काम छैन नि त। आज सांस्कृतिक सम्पदा लोप हुनुको अर्को महत्त्वपूर्ण कारण पिच पनि हो। मैले पहिलादेखि नै कुरा उठाउँदै आएको, जस्तै दुधपाटीदेखि दरबार स्क्वायरसम्मको जुन पिच छ त्यो हटाउनुपर्छ जस्तो लाग्छ। किनकि सांस्कृतिक सम्पदाको एउटा महत्त्वपूर्ण पाटो भनेको दिगो विकास पनि हो, सामाजिक दिगो विकास। सस्टेनेबल डेभलपमेन्ट भएन भने त्यहाँ सोसाइटी इन्टरेक्सन हुँदैन। सोसाइटी इन्टरेक्सन नभएपछि यहाँको जात्रापात्रामा जात्रा चालचलनमा अलिकति तपाईँको असर पर्न आउँछन्। जब सामाजिक रूपमा मानिसहरू बाहिर नआएपछि त्यहाँनिर अब संवाद हुँदैन, होइन? भोलिको हाम्रो सम्पदाको भविष्य खतरामा पर्ने हुनसक्छ। किनकि पिचको साङ्केतिक अर्थ के हो भनेको स्पिड हो। न त्यहाँ बच्चाहरू बाहिर खेलाउन पठाउन मिल्ने हुन्छ। यतिकै त आजभोलि बालबच्चाहरू मोबाइलमा व्यस्त हुन्छन्, बाहिर नआउने हुन्छन्, कोठालाई नै समाजको रूपमा लिएको हुन्छ, सामाजिक सञ्जाल बढाएको हुन्छ। तर एक्चुली बाहिर आएर जुन सामाजिक सञ्जाल बढाउनु पर्ने त्यो चाहिँ हटेको छ। सो हामीले आधुनिक विकास र सम्पदालाई पनि अलि बिस्तारै समान रूपले ठाउँ हेरिकन, परिवेश हेरिकन चाहिँ डेभलप गर्दै लाने र पुरानो चिजलाई चाहिँ हामीले बचाउँदै लानुपर्ने देखिन्छ।
आदरणीय श्रोता, आजको कार्यक्रममा हामीले सम्पदा संरक्षणमा जुन अगाडि अध्ययन गरिराख्नुभएका युवा अध्ययनकर्ता शोधकर्ता राजेश गाईज्यूसँगको कुराकानी प्रस्तुत गर्यौँ। समय अभावका कारण आज उहाँसँगको पूरा कुराकानी हामीले प्रस्तुत गर्न सकेनौँ। उहाँसँगको बाँकी कुराकानी हामी अर्को शुक्रबार प्रस्तुत गर्नेछौँ। आजको लागि उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को शुक्रबार हामी अर्कै विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि प्राविधिक दाजुहरू राजेश हाडा र रबि हाडाका साथ सहकर्मी सुरेश कवां र निर्जला प्रजापतिका साथ म कार्यक्रम प्रस्तोता रामेश्वर मचामसी पनि बिदा चाहन्छु। भक्तपुर एफएम सुन्दै गर्नुहोला।